नमस्कार, ओके टेक नेपाल च्यानलमा तपाईँ सम्पूर्णलाई हार्दिक स्वागत गर्दछु। र फाइनली हामीसँग आइसकेको छ Redmi 9। Redmi 9 Prime भने पनि यही नै हो र Redmi 9 भने पनि यही नै हो। र हामीसँग अहिले रहेको छ Redmi 9 Prime। नाम चाहिँ Redmi 9 Prime लेखेको छ, तर तपाईहरुले अथवा हामीहरू जो कहिले पनि Redmi 9 किन्न खोजियो भने यही स्मार्टफोन उपलब्ध रहेको छ नेपालमा। र यसको अनबक्सिङ आजको यस भिडियोमा गर्नेछु। अवश्य पनि तपाईहरुमध्ये धेरैजनालाई थाहा भएको कुरा हो, हामीहरूले यस च्यानल मार्फत स्मार्टफोन क्याटेगोरीमा पहिलो अनबक्सिङ गर्दैछौँ। अवश्य पनि के कस्तो लाग्छ, सुझाव सल्लाह प्रतिक्रियाहरू दिनुहोला। पहिलो अनबक्सिङ भएको कारणले गर्दा, पहिलो अनुभव भएको कारणले गर्दा अलिकति नर्भस फिल भयो जस्तो, अलिकति आत्ते जस्तो फिल मलाई भएको छ। तर सकेसम्म तपाईहरुलाई राम्रो भिडियो बनाउने प्रयास गर्नेछु। र अनबक्सिङ सुरु गर्नुभन्दा पूर्व सानो अनुरोध गर्छु तपाईहरुको लागि, हाम्रो च्यानलमा नयाँ आउनुभएको छ वा अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन, सदस्यता लिनुभएको छैन भने एकपटक तलपट्टि रहेको सब्सक्राइब बटनमा क्लिक गर्नुहोला र नोटिफिकेसन बेल आइकनलाई पनि क्लिक गरेर अल नोटिफिकेसन इनेबल गर्नुहोला, ताकि आगामी दिनहरूमा यस च्यानल मार्फत प्रस्तुत हुने हरेक टेक्नोलोजी सम्बन्धी भिडियोहरूको पहिलो नोटिफिकेसन तपाईँलाई जानेछ। यो भन्दछु। र भिडियो राम्रो लागेमा लाइक गर्न पनि सक्नुहुनेछ, यो रिमाइन्ड गराएको हो तपाईँहरूको लागि, यदि मन पर्यो भने लाइक गर्नुहोला। यति भन्दै आजको यो अनबक्सिङ भिडियो सुरु गर्दछु। ओके, फोनको बाहिरी भाग चाहिँ पहिला आउने रेडमीको फोन जस्तै रहेको छ। अगाडिपट्टि Redmi 9 Prime लेखेको छ, त्यसपट्टि माथिपट्टि देख्न सक्नुहुन्छ, माथिपट्टि चाहिँ सबै कुराहरू इन्क्लुड गरेको छ र साइडमा Redmi 9 Prime लेखेको छ। र त्यसपछि यतापट्टि साइडमा खासै केही छैन र पछाडिपट्टि चाहिँ तपाईँहरूले यहाँनिर सबै इन्फर्मेसन प्राप्त गर्न सक्नुहुन्छ र मेड इन इन्डिया भनेको छ। यसको भेरिएन्ट चाहिँ 4 GB RAM 128 GB स्टोरेजवाला भेरिएन्ट पनि यहाँनिर मेन्सन गरेको छ र ग्रिन कलर पनि यहाँनिर मेन्सन गरेको छ। फटाफट यसलाई हामीले अनबक्स गर्न गइरहेका छौँ। ओके, यहाँनिर फर्स्टमै देख्न सक्नुहुन्छ यस्तो प्रकारको एउटा बक्स देख्न सकिन्छ हामीले सुरुमा। र यो बक्समा चाहिँ सिम इजेक्टर पिन रहेको छ सबैभन्दा सुरुमा त। त्यसपछि यहाँनिर टिपियु केसहरू रहेको छ र यहाँनिर डकुमेन्टेसन रहेको छ। यो डकुमेन्टेसन भन्दा पनि यो वारेन्टी कार्ड जस्तो लागेको छ मलाई। ओके, यहाँनिर टिपियु केस रहेको छ र यो एकदमै हल्का फुल्का रहेको छ, यसलाई पनि प्रयोग गरेर हेर्नेछौँ। र यसलाई म साइड लगाउँछु र यहाँनिर अर्को आउँदछ हाम्रो फोन। ओके, यहाँनिर देख्न सक्नुहुन्छ यस्तो प्रकारको रहेको छ ब्याक प्यानल। यसको म स्टिकर पनि निकालिदिन्छु। ओके, यहाँनिर पछाडिपट्टि पोलिकार्बोनेट ब्याक रहेको छ यो, र अगाडिपट्टि चाहिँ गोरिल्ला ग्लास 3 को प्रोटेक्सन रहेको छ। र पोलिकार्बोनेट ब्याकमा पनि यो अलिकति यो टेक्स्चर जस्तो कस्तो कस्तो यो क्रिक्री डिजाइन हैन, यस्तो प्रकारको यहाँनिर सुन्न सक्नुहुन्छ, यस्तो प्रकारको डिजाइन रहेको छ। र डिजाइन चाहिँ अलिकति फरक रहेको छ यसपटक Xiaomi यो फोनको हैन, रेडमीको यो फोनको। र फोन चाहिँ अलिकति बाक्लो जस्तो लागेको छ मलाई, अलिकति थोरै थोरै बाक्लो रहेको छ। र ओके, यो रहेको छ। त्यसपछि यहाँनिर क्यामेराको कटआउट यताउता एकदमै राम्रो रहेको छ र क्यामेराको बम्प पनि अलिकति कम रहेको छ पहिलाको Xiaomi फोनभन्दा, Xiaomi भन्दा पनि रेडमीको फोनभन्दा अलिकति क्यामेराको बम्प पनि अलिकति कम रहेको छ। ओके, यो फोनलाई म साइडमा राख्छु र त्योभन्दा पहिला यहाँनिर बक्समा के के छ त्यो हेरौँ। र यहाँनिर बक्समा रहेको छ 10 वाट चार्जर, 10 वाट चार्जर रहेको छ। त्यसै गरी यहाँनिर micro USB type C cable, USB type C cable रहेको छ। ओके, यति नै हो, अरू चाहिँ बक्समा हामीलाई केही आउँदैन, इयरफोनहरू यताउता खासै केही आउँदैन। र यसलाई चाहिँ म यी सबै कुराहरू साइडमा लगाउँछु र त्यसपछि यहाँनिर तपाईँहरूलाई यो फोनमा टिपियु केस लगाएर हेर्न गइरहेको छु। एकदमै फिट हुन्छ हैन, फोनमा चाहिँ एकदमै राम्रोसँग फिट हुन्छ यो केस चाहिँ एकदमै ठ्याक्क छोप्छ। र यहाँनिर देख्न सक्नुहुन्छ यस्तो प्रकारको देखिन्छ टिपियु केस लगाउँदा। र अलिकति थोरै थोरै यो माथिपट्टि निस्किन्छ अगाडिपट्टि चाहिँ, त्यस कारणले गर्दा अलिकति फोन खस्यो भने पनि फुट्ने डर हुँदैन। जस्तै यसरी खस्यो भने यसरी फुट्ने डर हुँदैन। ओके, मैले फोनलाई बुट गरिसकेको छु र तपाईँहरूलाई यहाँनिर बिल्ड क्वालिटीको बारेमा थोरै जानकारी दिनुपर्दा यसमा चाहिँ तपाईँहरूले अगाडिपट्टि मैले अघि नै भनिसकेँ गोरिल्ला ग्लास 3 को प्रोटेक्सन प्राप्त गर्न सक्नुहुनेछ, पछाडिपट्टि पोलिकार्बोनेट ब्याक रहेको छ र साइडमा पनि त्यही रहेको छ। त्यसै गरी यस फोनमा भएका पोर्ट्स एन्ड बटन्सको बारेमा तपाईँलाई जानकारी गराउनु पर्दा यसमा चाहिँ तपाईँहरूले तलपट्टि 3.5 mm ज्याक प्राप्त गर्न सक्नुहुनेछ, त्यसै गरी micro USB type C cable, त्यसै गरी माइक होल रहेको छ यतापट्टि र यतापट्टि चाहिँ स्पिकर रहेको छ। राइट ह्यान्ड साइडमा तपाईँहरूले प्राप्त गर्न सक्नुहुनेछ volume up and down button, त्यसै गरी तलपट्टि रहेको छ पावर अन अफ बटन। त्यसै गरी लेफ्ट ह्यान्ड साइडमा रहेको छ सिम कार्ड ट्रे, यहाँनिर चाहिँ तपाईँहरूले दुईवटा सिम र एउटा माइक्रो SD card लगाउन सक्नुहुनेछ। त्यसै गरी माथिपट्टि देख्न सक्नुहुन्छ नोइज क्यान्सलिङ माइक्रोफोन रहेको छ, यो चाहिँ एकदम प्लस पोइन्ट रहेको छ र यतापट्टि चाहिँ आयर ब्लास्टर रहेको छ।
ओके, अब कुरा गरौँ यस फोनको डिस्प्लेको बारेमा। यस फोनमा चाहिँ तपाईँहरूले 6.53 इन्चको full HD plus IPS LCD display प्राप्त गर्न सक्नुहुन्छ, जुन वाटर ड्रप नचको साथमा रहेको छ। माथिपट्टि वाटर ड्रप नच रहेको छ सेल्फी क्यामेरामा। त्यसै गरी यसमा चाहिँ तपाईँहरूले ब्राइटनेस लगायतका कुराहरू राम्रो प्राप्त गर्न सक्नुहुन्छ। राम्रै ब्राइटनेस रहेको छ। यतिको प्राइस रेन्जमा यतिको डिस्प्ले पाउनु एकदमै राम्रै कुरा भन्नुपर्छ। अब कुरा गरौँ यस फोनमा रहेको क्यामेरा सेटअपको बारेमा। पछाडिपट्टि रियरमा चाहिँ तपाईँहरूले क्वाड क्यामेरा सेटअप प्राप्त गर्न सक्नुहुनेछ, जुन 13 मेगापिक्सलको प्राइमरी लेन्स रहेको छ। त्यसै गरी 8 मेगापिक्सलको अल्ट्रा वाइड सेन्सर, त्यसै गरी 5 मेगापिक्सलको माइक्रो सेन्सर र 2 मेगापिक्सलको डेप्थ सेन्सर गरी चारवटा क्यामेरा सेटअप पछाडि रहेको छ भने अगाडिपट्टि चाहिँ वाटर ड्रप नचको साथमा 8 मेगापिक्सलको सेल्फी क्यामेरा तपाईँहरूले प्राप्त गर्न सक्नुहुनेछ। यस फोनबाट खिचिएका केही क्यामेरा स्याम्पलहरू चाहिँ तपाईँहरूलाई मैले डिस्प्लेमा देखाइरहेको छु, हेर्न सक्नुहुनेछ। ओके, त्यसै गरी यस फोनमा रहेको सेक्युरिटीको बारेमा तपाईँले जानकारी गर्नुपर्दा यसमा चाहिँ तपाईँले फेस अनलक प्राप्त गर्न सक्नुहुन्छ, त्यसै गरी फिजिकल फिङ्गरप्रिन्ट सेन्सर प्राप्त गर्न सक्नुहुन्छ, जुन रियर माउन्टेड रहेको छ यतापट्टि पछाडिपट्टि। र तपाईँलाई म दुईवटै टेस्ट गरेर देखाउन गइरहेको छु। यहाँनिर देख्न सक्नुहुन्छ। पहिला सुरुमा फिजिकल फिङ्गरप्रिन्ट टेस्ट गरौँ। यहाँनिर देख्न सक्नुहुन्छ। ओके, म ट्याप गर्छु। ओके, थोरै क्यामेराको तलपट्टि नै रहेको कारणले गर्दा अलिकति माथि जस्तो फिल चाहिँ हुन्छ, अलिकति माथि भयो जस्तो फिल चाहिँ हुन्छ। तर खोल्दै जाँदा, प्रयोग गर्दै जाँदा चाहिँ बानी पर्ने गर्दछ र यो चाहिँ एकदमै फास्ट, क्वाइट फास्ट रहेको छ। अब चाहिँ यस फोनको फेस अनलक टेस्ट गरौँ। यहाँनिर देख्न सक्नुहुन्छ, म चाहिँ अहिले स्क्रिन लक रहेको छ र यसरी हेर्ने बित्तिकै यहाँनिर राइटको चिन्ह देखाउँछ, यसरी राइटको चिन्ह देखाउँछ। त्यसपछि स्वाइप गरेपछि यो अनलक हुन्छ र यहाँनिर फेरि पनि देख्न सक्नुहुन्छ, अनलक गरेँ। ओके, यहाँनिर यसरी अनलक भइरहेको छ र फेस अनलक त्यसै गरी फिङ्गरप्रिन्ट सेन्सर चाहिँ एकदमै राम्रो तरिकाले फास्ट नै रहेको छ, यो भन्छु म। अब कुरा गरौँ यस फोनमा रहेको ब्याट्रीको बारेमा। यसमा चाहिँ तपाईँहरूले 5020 mAh को ब्याट्री प्राप्त गर्न सक्नुहुन्छ विथ 10 वाट चार्जरको साथमा इन the box, होइन। अघि नै मैले देखाइसकेको छु 10 वाटको चार्जर चाहिँ बक्समा प्राप्त गर्न सक्नुहुन्छ। तर यो फोनले चाहिँ 18 वाटसम्मको चार्जर चाहिँ सपोर्ट गर्ने बताइएको छ। सायद 18 वाट नै, 18 वाटकै चार्जर बक्समा दिएको भए अझ बेटर हुने थियो, तर बक्समा चाहिँ 10 वाटको चार्जर मात्रै उपलब्ध हुनेछ। ओके, अब कुरा गरौँ यस फोनको पर्फर्मेन्सको बारेमा। यस फोनमा चाहिँ तपाईँहरूले हिलियो G80 को प्रोसेसर प्राप्त गर्न सक्नुहुनेछ, जुन गेमिङ प्रोसेसर पनि भन्ने गरिन्छ। र चलाउँदा चाहिँ त्यस्तो ठिकै छ, एकदमै मल्टिटास्किङ होइन, यताउता एप ओपन क्लोज लगायतका कुराहरूमा एकदमै फास्ट नै रहेको छ, यो भन्छु म। र मल्टिटास्किङ यताउता चाहिँ राम्रै हो, ठिकै हो जस्तो लाग्छ मलाई। यत्तिको प्राइस रेन्जमा यत्तिको प्रोसेसर प्राप्त गर्नु चाहिँ एकदमै राम्रो कुरा रहेको छ। त्यसै गरी यस फोनमा चाहिँ तपाईँहरूले LPDDR4X RAM type प्राप्त गर्न सक्नुहुनेछ, जुन 3 GB र 4 GB गरी दुई प्रकारका ऱ्याम टाइप रहेका छन् यो भेरिएन्टमा, Redmi 9 भेरिएन्टमा। तपाईँहरूले यसमा चाहिँ 64 GB र 128 GB गरी दुई प्रकारका जुन स्टोरेज टाइप पनि रहेका छन्। र नेपालमा धेरै जसो चाहिँ बिक्री हुने चाहिँ 4 GB 64 GB, 4 GB 128 GB मात्रै हो र प्राइस पनि त्यही अनुसारको रहेको छ। 4 GB 64 GB को 18,000 रुपियाँ, त्यसै गरी 4 GB 128 GB को चाहिँ 19,000 रुपियाँ यो प्राइस रहेको छ। ओके, आजको लागि यो जानकारी यति नै। आशा छ तपाईँहरू सम्पूर्णलाई भिडियो मन पऱ्यो होला। भिडियो मन परेमा लाइक गर्नुहोला। आगामी दिनहरूमा पनि यस्तै यस्तै भिडियोहरू हेर्न चाहनुहुन्छ भने सब्सक्राइब गर्नुहोला। यो तपाईँहरूलाई जाँदा जाँदै रिमाइन्ड गराउँछु र आगामी दिनहरूमा अन्य नयाँ टपिकको साथमा अर्को भिडियोमा हाम्रो भेट हुने नै छ। त्यति बेलासम्मको लागि बिदा हुन्छु। नमस्कार, बाई, जय नेपाल। तपाईँको आगामी समय शुभ रहोस्। Always keep